अहिलेको अवस्था भनेको परिवारको भन्दा पनि देशको चिन्ता छ क्या।
एकदम सही, एकदम सही।
एकदम अरूलाई छ छैन मलाई थाहा भएन होइन, तर मलाई चाहिँ चिन्ता छ क्या एकदमै।
होइन, परिवार पनि त्यसैभित्र पर्छ।
म दिदीबहिनीहरूलाई पनि भन्छु, अस्ति मैले भनेको थिएँ होइन, कोही नेता
अस्तिको भिडियो हेरिसकेको छु मैले।
हजुरको शुभ नाम के अरे?
आउनु पर्दैन, सुकन्या थापा, कोही आउनु पर्दैन, नेता कुर्नु पर्दैन, हामीले सक्षम भयो भने किन नेता कुर्नु पर्छ त?
हजुरको शुभ नाम? सुकन्या थापा। ठ्याक्कै ठ्याक्कै यो टोललाई ठ्याक्कै के भन्छ?
आपसरा होइन।
आपसरा भन्छ। ल
अनि अब त्यसले गर्दाखेरि कस्तो भन्दाखेरि अब म त अहिले किन भन्दा सबै कुराहरू यो राजनीतिक यो उसले गर्दाखेरि नै म एकदम कृषक बनेर बसेको छु क्या खास भन्दाखेरि। अहिले चाहिँ म अब छ नि मलाई पनि मनमा होइन, तर यो कस्तो भन्दा पार्टीमा लाग्नु पर्ने क्या, एउटा केही गर्छु भन्ने मान्छे पार्टीमा लाग्नु पर्यो होइन। पार्टी बेगरको मान्छे त यो देशको जनतै होइन भयो क्या हिजो भयो, हिजो भयो, त्यो फिल गरेँ नि।
भन्ने जस्तो भयो। अब हामी के गर्छौँ भने यो चुनाव पछाडि राजनीतिमा धेरै मान्छे लाग्ने होइन, देश बनाउन काम गर्न लाग्ने हो।
हजुर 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 हो हो,
अनि चुनाव पछाडि पनि राजनीति मात्रै गरेर देश बन्दैन, चुनाव पछाडि देश बनाउने काम गर्नुपर्छ।
बन्दैन, हो हो,
त्यसको लागि उद्योग धन्दा, कल कारखाना, सुशासन लिएर आउने कुराहरू होइन, शिक्षा विद्यालयको कुरा, स्वास्थ्यको कुरा, यो सबै काममा गर्ने। अब चाहिँ कृषकलाई तपाईँको मल, बिउ, कृषि औजार, प्राविधिक प्रविधिको कुरा र अनि उत्पादन भएपछि बजारसम्म लैजाने, त्यो सबै चिज गरेर जाने हो।
त्यही हुनु पर्यो। अनि त्यही त, अनि हुनु पर्यो। अब अहिले हेर्छु एउटा खेत रोप्नु पर्यो भने 5 किलो मल लिनलाई दिनभरि लाइन बस्नुपर्छ हामी होइन।
त्यो कारणले यो हिसाबले चाहिँ जानुपर्छ। हो, त्यो त वाहियात हो, दिनभरिको समय गयो होइन।
अनि दिनभरिको टाइम गयो हाम्रो, वेस्ट भयो कि भएन होइन?
हो,
सफल उद्यमी हो।
होइन, अनि वेस्ट भयो नि त होइन। अब होइन, मलाई त सहुलियत गर्नुपर्छ भन्ने पनि छैन, तर भने पनि कस्तो, म नभए पनि अरू दिदीबहिनी छ नि, सबैले उकासी त
छैन।
सहुलियत होइन, किसानलाई सहुलियत पनि गर्नुपर्छ।
ल्याउन।
र किनभने अहिले नै किसान ठुलो किसान छैन, साना साना किसानहरूलाई सहुलियत गरेन भने किसानले आफ्नै परिवार पनि पाल्न सक्दैन।
त्यो पनि हो। अनि।
कम्तीमा पनि विदेशमा गएर होइन कि स्वदेशमै आफ्नो परिवार पाल्नलाई पनि त किसानलाई सहुलियत गर्नु पर्यो नि त होइन। किसानले चाहिँ यहाँ खेती गर्दैन भने त बाहिरबाट किन्नुपर्छ, त्यो कम्तीमा उसको परिवारलाई किन्न नपर्ने बनाउनु पनि त ठुलो सहयोग हो नि त देशको लागि त।